हाम्रो हो नि त, राष्ट्र अरूले गरेको छ, अनि हामी चाहिँ किन पछि परेको यसरी स्टार्टिङमा सुन्नु न, होइन त्यो होइन, हामी त यहाँको पुर्खा हो नि त, पुर्खा हो नि
यो त्यो आउँछ के छ, एकैचोटि तपाईँ अगाडि माथि चढ्नु खोज्नुहुन्छ भर्याङमा, तलको खुड्किलो बाई खुड्किलो पस्नुपर्छ के,
सुरुबाट भन्नु दिनु नि।
त।
स्टेप बाई स्टेप जान पर्छ के।
अथवा यसरी बुझाएर जानुहुन्न, अन्यले राज गरिरहेछ, यो त लास्टमा लाग्ने नि, अरूलाई दिइरहेछ
त्यही त मैले यो माटो सुहाउँदिलो छ कि छैन भनेर मैले भन्नुको कारण हो, त्यो आउँछ पोइन्ट त्यहाँनिर होइन।
माटो जचाउनु पर्यो।
त्यो हामी माटो जाँचिवरी आएको हो, त्यसले गर्दा तपाईँलाई त्यहाँ ल्याइदिन्छु। मैले उदाहरण स्वरूप मात्रै भने हो, यो विषय होइन के। त्यहाँ यो सङ्गठनले चाहिँ किन यसरी बोल्दैछ त देशभरि? शासकहरूलाई पनि हामीले जानकारीहरू गराइसकेका छौँ, वर्षौँ भयो, यी कुरा राम्रै थाहा छ। गोपाल गुरुङले एक्लै लड्नुहुन्थ्यो पहिला, यसको जन्मदाता को हो त भन्ने कुरा तपाईँहरूले एक नम्बर बुझ्नुपर्ने हुन्छ। जन्मदाता भनेको मङ्गोल राष्ट्रवादको सिद्धान्तको जन्मदाता डाक्टर गोपाल गुरुङ। त उहाँ त हिजो महेन्द्रको पालादेखि उहाँले किन यो चाहिँ शब्द चाहिँ विकास गर्नुभयो त? राजा महाराजाहरूसँग बसी बसी उहाँले किन यो खालको परिकल्पना गर्नुभयो त? उहाँले किन मङ्गोल राष्ट्रवादको चाहिँ सिद्धान्तलाई प्रतिपादन गर्नुभयो त यो भूमिमा? र यसको आवश्यकता के हो त? यसको औचित्यको बारेमा मैले तपाईँलाई भन्नै पर्छ होइन। र तपाईँको चाहना अनुसार म सुरुवातै भनिदिन्छु। अब अरू सङ्गठन अरू पार्टीले गरेको राजनीति र हामीले गरेको राजनीति भनेको आकाश पतालको फरक छ होइन।
अलग छ नि।
एउटा पृथक सङ्गठन हो, पार्टी होइन यो सङ्गठन हो। अर्गनाइजेसन भनेको चाहिँ पार्टी होइन, पार्टीभन्दा पनि डरलाग्दो अर्गनाइजेसन। यस्ता अर्गनाइजेसन संसारमा तिनवटा मात्रै हो। दक्षिण अफ्रिकामा यहाँ रङ्गभेदी विरुद्धको सङ्गठन थियो नेल्सन मण्डेलाको, त्यहाँ आर्यहरूलाई निषेध थियो, गोरा आर्यहरूलाई। त्यस्तै प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनमा इजरायलीहरूलाई निषेध थियो। र यो अर्गनाइजेसन डाक्टर गोपालले तपाईँ हाम्रो लागि खोलेको, यहाँ आर्य निषेध हुन्छ। यहाँ मङ्गोलहरूको मूलवासी मङ्गोलको यो अर्गनाइजेसन हो, यहाँ आर्यहरू भनेको हाम्रो प्रतिपक्षी हुन्छन्, हेर्नुहोस् है। र यस्तो खालको सङ्गठन यहाँनिर जन्माउनु भयो। अब यसको उद्देश्य के हो त? यसले के भन्छ त? यसले गर्नु खोजेको के हो त? मान्छे मार्न खोजेको हो कि लुट्न खोजेको हो कि कसैलाई खेद्न खोजेको हो कि? यो त बुझ्नु पऱ्यो प्रश्न। त हाम्रो मौलिक हक अधिकारको निमित्त बोलिदिने लडिदिने हो कि हामीलाई दासी बनाएको छ र त्यसबाट दासत्वबाट मुक्त गराउनलाई हो कि? यो कुरा हामीले बुझ्न जरुर छ। अब यो सङ्गठनले लडेको लडाइँ सबैभन्दा अगाडि के हो त भन्दाखेरि यो पृथ्वी छ नि, जुन धरती छ, संसारलाई पृथ्वी भनिन्छ। यो संसारको पृथ्वीलाई पहिचान दिएको छ। पृथ्वी मात्रै भनेर भएन नि त होइन। अब हाम्रो शरीरलाई शरीर मात्रै भनेर भएन, हाम्रो चिन्ने कान छ, हेर्ने आँखा छ, सुँघ्ने नाक छ, बोल्ने मुख, खाने मुख छ, हात छ, खुट्टा छ, यसरी सबै कुरा भएपछि हाम्रो बडी भयो होइन, शरीर बन्यो नि त। त्यस्तै पृथ्वी पनि एसिया महादेश, अफ्रिका महादेश र युरोप महादेश। अब संसारलाई पृथ्वी भनियो, तर त्यो संसारलाई सधैँभरि पृथ्वी मात्रै भनेर भने त्यसलाई चिन्ने पहिचान हो त्यो चाहिँ एसिया भन्ने पहिचान हो, अफ्रिका भन्ने पहिचान हो, युरोप भन्ने पहिचान। यति तिन भागमा चाहिँ पृथ्वी बनियो, तिन भाग जोडिएर चाहिँ सिङ्गो संसार बने। अब पृथ्वी आउनुभन्दा अगाडि त हामी मानव आएको बोट बिरुवा आएको त अवश्य पनि होइन, त्यो त कुनै शास्त्रले पनि मान्दैन, कुनै वैज्ञानिकले पनि मान्दैन यो कुरा, किनभने प्रमाण नै हुँदैन।
हजुर
त्यहाँ अब पृथ्वीको उत्पत्ति भयो, पृथ्वीको उत्पत्ति पछाडि चाहिँ तिनवटा चाहिँ एउटा भागमा विभाजन भएको कुरा पनि हामीले सुन्न पायौँ, पढ्न पायौँ नि।
हजुर।
अब पृथ्वी भइसकेपछि हामी आयौँ, मान्छे आइयो। तर मान्छे उत्पत्ति हुँदाखेरि तपाईँको हिमाल, पहाड, तराई, खोला नाला, वन जङ्गलतिर राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, नेवार, भोटे, कोचे, मेचे, थारू, चौधरी, राजवंशी, धिमाल, कामी, सार्की, दमाई, यस्ता बाहुन, छेत्री चाहिँ यी कहीँ पनि कुना कुनामा उत्पत्ति भएको प्रमाण छैन, हेर्नुहोस् है। अनि मानव उत्पत्ति हुँदाखेरि यसरी उच्च निच्च, ठुलो जात, सानो जात होइन, अछुत, दलित, शूद्र, मतवाली भनेर कहीँ पनि उत्पत्ति भएको छैन,
त्यो त सृष्टिमै छैन नि।
छैन। भनेपछि अब यो कुरा हामीले अब ल्याउँ।
त्यो त वेदले, कसैले वेदले पनि मान्दैन त।
अब यो कुरा चाहिँ यसरी किन भएन भन्दाखेरि मान्छे उत्पत्ति हुँदाखेरि यो कुरा किन भएन, किन मान्दैन भन्दाखेरि जब मानव उत्पत्ति हुँदा पनि यो एसिया भूमिमा कसको उत्पत्ति भयो?
यो वेदले पनि यो जात वो जात भनेर मानेको छैन नि।
मङ्गोलको उत्पत्ति भयो। अफ्रिका भूमिमा कसको उत्पत्ति भयो? अफ्रिका महादेशमा निग्रो काला हप्सीको। युरोप महादेशमा कसको उत्पत्ति भयो? आर्यको। अब 16औं शताब्दीतिर यसलाई नै समष्टिगत रूपमा संसारको मानव एउटा नस्ल, मानव एउटा चाहिँ उसको चाहिँ अस्तित्व, त मानव अस्तित्वमा पर्नेहरू मानवहरू चाहिँ के के हुन् त भन्दा मङ्गोल, आर्य, निग्रो, जसलाई यम एन म्यान, म्यान मान्ने मान्छे भनेर पढाइन्छ, परिभाषा दिइन्छ, हेर्नुहोस् है। र यसको फरक पनि के हो त? यसको विशेषता छ नि त। कहिले कहिले उत्पत्ति भन्दाखेरि 1 करोड 10 लाख वर्ष अगाडि एसियामा मंगोलको उत्पत्ति भयो।
कार्यक्रममा छ है म,
अनि 1 करोड 40 लाख वर्ष अगाडि हप्सी काला भनेर हामी हप्सी भनेर चिन्छौँ, उहाँहरूको उत्पत्ति अफ्रिकाको इथियोपियामा भयो।
कार्यक्रममा छ है। यहीँनिर इटहरी
र 1 करोडको हाराहारीमा आर्यको युरोप महादेशको ककसियस पहाडमा ब्ल्याक सी र क्याप्सेन सिडको टापुमा एउटा चाहिँ उत्पत्ति उहाँहरूको भयो।
सुन्दरी छ।
अब यसरी मानवको तिनवटा वर्णको मानव उत्पत्ति भएको कुरा चाहिँ नि विज्ञानले मान्छ। अब यसको फरक के हो त? विशेषता हो नि त फरक भनेको। अब विशेषता भनेको चाहिँ पहेँलो वर्ण भएको, होचो पुड्को भएको होइन, अनि नाक थेप्चो भएको, आँखा चिम्सो भएको, अनि रिस चाहिँ एकदम प्रेसर भए जस्तो जडेङ जडेङ झड्किने चाहिँ मङ्गोल हो भनेर परिभाषित गरियो। उसको विशेषता हो त्यो। अब अर्को के हो त? निग्रो काला हप्सीको विशेषता के हो त भन्दाखेरि ओठ बाकुलो पल्टिएको, नाक ठुल्ठुलो भएको, ज्यान हेभी ठुलो भएको, उसको छाला एकदम कालो भएको, अनि उसको नेचुरल्ली कपाल चाहिँ गुन्द्रुक जस्तो घुङ्री परेको, कहिले सोझो हुँदैन, जति सोझो पारे पनि उसको कपाल चाहिँ नेचुरली उम्रिने बित्तिकै गुन्द्रुक जस्तो भएका विशेषता बोकेका चाहिँ निग्रो मानवमा पर्छ। र आर्य भनेको के हो त? आर्य गोरा, आर्य गोरो, गोरो वर्ण भएको, आँखाभित्र गाडिएको, नाक चुच्चो भएको, हाइट अग्लो भएको, सेतो वर्ण भएको चाहिँ गोरा। र यति तिनवटा वर्णको मान्छेलाई एक ठाउँमा राख्यो भने छुट्टिन्छ अलग्गै, होइन?
अलग्गै छुट्टिन्छ।
विशेषता यो त चाहिँ छुट्टिने र उनीहरूको सबै कुरा फरक छ। र डिएनए गर्दा पनि डिएनए त संसारको आर्यहरू जसरी संसारको आर्यहरू त्यहाँ उत्पत्ति भए होइन, जसरी मंगोलको उत्पत्ति यहाँ भए, अब चाइनिज, जापानिज, कोरियन, इन्डोनेसियन हेर्नुहोस्, संसारमा भएका चाहिँ मङ्गोलहरूको उत्पत्ति यहीँ भएर उनीहरू चाहिँ हरेक विश्वयुद्धहरूमा चाहिँ गएर बसेको, उनीहरूले चाहिँ आफ्नो परिवारहरू चाहिँ वृद्धि
आफ्नो आफ्नो डिएनए छ, आफ्नो आफ्नै डिएनए छ। जस्तै अब यहाँ छेत्री बाहुन जतिसुकै गरे पनि मङ्गोलको अनुहार हुँदैन होइन, मङ्गोलको अनुहार छेत्री बाहुनको हुँदैन। डिएनए नै भिन्दै छ नि हाम्रो, डिएनए नै भिन्दै छ।
उहाँ पर छ रातो टोपी
भएपछि बसाइ सर्दै गएर बसेकाहरू छन्। यसरी गए संसारको मङ्गोलहरूको उत्पत्तिको एउटै हो पुर्खा, र संसारको आर्यको एउटै हो, संसारको निग्रोको एउटै हो।
आटामा छ पर। त्यसले होइन हौ।
त्यसले गर्दा यसरी चाहिँ मानव उत्पत्ति भयो हामी, हेर्नुहोस् है, यसरी तपाईँ र हामी उत्पत्ति भयौँ, हाम्रो पुर्खाहरू एउटै थियो र आज पनि तपाईँ हाम्रो अनुहार वर्ण प्राय मिल्छ। र अझै पनि म के प्रश्न पार्छु भने मेरो छिमेकी एउटाजना दाहाल बाहुन छ भने त्यो दाहाल बाहुन र मेरो चाहिँ डिएनए गऱ्यो भने ब्लड मिल्दैन, होइन?
मिल्दैन।
ब्लड ग्रुप मिल्न सक्छ तर डिएनए मिल्दैन। डिएनए भनेको चाहिँ कसको सन्तान हो त? अब उहाँको त्यो दाहाल, त्यो मेरो छिमेकी दाहालको र ककसियाको चाहिँ आर्य गोराको ठ्याक्र्याक्क मिल्छ, होइन?
यहाँ फोटो आउनु पनि बताइहाल्छ नि डिएनए भनेको। कसो
तर मेरो र कोरियनको मिल्छ फेरि, किन भन्दा हाम्रो पुर्खा एउटै हो, तपाईँ र मेरो मिल्छ तर उहाँहरूको मिल्दैन। अब निग्रोको पनि मिल्दैन, काला हप्सीको मङ्गोलसँग पनि मिल्दैन, आर्यसँग पनि मिल्दैन। संसारको चाहिँ कालाहरूको उनीहरूको ब्लड चाहिँ मिल्छ। त्यसले पुष्टि गर्छ कि एउटै सन्तान हो भन्ने कुरा। उत्पत्ति हुँदा यसरी थरीथरीको मान्छेहरू कहीँ पनि उत्पत्ति भएको प्रमाण छैन। यसरी तिनवटा समुदायका मान्छेहरू उत्पत्ति भए जसलाई मान्छेको एउटा मानिसको अस्तित्वमा लगियो 16औं शताब्दीदेखि, त्यसलाई मात्रै मान्छे भन्छ। त्यहाँबाट चाहिँ गएकाहरू, त्यहाँबाट चाहिँ मिक्स हुँदै गएकाहरू चाहिँ के भयो त? मानव अस्तित्वभन्दा बाहिर गए। अनि उनीहरूलाई के भनिन्छ? जिप्सी, होर्डे, जनजाति। जनजाति भनेको देश पनि हुँदैन, रेस पनि हुँदैन, धर्म संस्कार संस्कृति पनि हुँदैन, जसकोमा बस्यो त्यसकै सबै कुरा सिकेर जीविकोपार्जन गर्ने हो। त्यो जनजातिको दर्जा चाहिँ त्यो हुन्छ। त्यहाँ अब हामीले खोजेको के हो त? अब हामी यसरी उत्पत्ति भयौँ, अनि हामीले उत्पत्ति भइसकेपछि मानव अस्तित्वमा हामी बाँच्न पाउनु पर्ने अधिकार हाम्रो हो, होइन? त विज्ञानलाई धोती लगाएर के गरियो? नेपालमा 4 जाति र 36 वर्ण बनाइयो। 4 जाति 36 वर्ण कसले बनायो?
त्यो भनेको त धेरै पछि बनाएको नि, लिग लिगमा घलेको थियो नि राजु, यो त पछि बनाएको त्यो हो नि।
पछिका कुरा अब त्यो आउँछ। त्यो 4 जाति र 36 वर्ण किन बनायो भन्दा यो कसले बनायो भन्दा राम शाहले।
हामी त अगाडि नै कुरो सम्भावना हो नि, हाम्रो हो नि यो त, कसले हो नि यो त होइन, त्योभन्दा कुदेर जितेर
राम शाहले बनाएको पृथ्वीनारायण शाहले लगेर लागू गरियो, होइन?
सम्झाइदिएछु, अरू सम्झाउँदैन।
लगेको हाम्रो।
अलिकति तपाईँले अलिकति ध्यान पनि दिनुहोस् न, म भन्छु त्यो कुरा आउँछ त। जब अझै तपाईँलाई आर्यहरू यो ठाउँमा भूमि आइपुगेको भन्छु,
यिनीहरूलाई चाहिँ म गर्नु मनै लाग्दैन क्या दादा, कस्तो भने यिनीहरूलाई चाहिँ गर्नु मनै लाग्दैन। यिनीहरू त लुटेर हो, खोसेको हो नि त, कुदेर खोसेको हो।
होइन? ए त्यसो नभनौँ न, उनीहरू आयो त, उनीहरू आउनु अपराध गरेन त। तपाईँलाई पनि खेदो भने भोलि तपाईँ बाँच्नको लागि जहाँ पनि जानुपर्छ।
यो त हाम्रै हो नि, बरु हामी त यहाँ मर्न तयार छौँ, हाम्रो चाहिँ किन छोड्नु होइन?
आज चाहिँ भुटानी शरणार्थी चाहिँ अमेरिकामा गएर बाँच्नु पर्दैछ नि, त्यो उनीहरूको
त्यही त
मैले त भनेको यो त हाम्रो हो, मर्न तयार हुनुपर्छ,
दोष होइन कि, त्यसो नभनौँ न। त्यो मार्ने र मर्ने कुरा भनेको त अलग कुरा हो, त्यो कुरामा हामी जाने होइन नि त।
भाग्नु हुँदैन। हामी त खोसिएको छ नि त, यो त हाम्रो हो नि, त्यही त खोसेको त हाम्रो हो, हाम्रो
अब अधिकार पो खोज्ने, हाम्रो अधिकारको कुरा गर्दैछु त, होइन? हो, यो त म प्रश्न भन्दैछु त तपाईँलाई। जब उनीहरू चाहिँ नि ककसियामा
सुनौँ न एउटा।
उहाँले पनि गरेर उहाँलाई पनि भन्न अलिकति सजिलो पनि हुन्छ है, हुन चाहिँ त्यस्तो
त्यो सजिलो होइन, त्यो कुरा हामीलाई थाहा छ त, हामीले थाहा नपाएको कुरा
खोसेको हाम्रो, तिनीहरूलाई त गर्ने नै होइन, हामीले त दिएको
उहाँले त्यसरी
ल्याउनुहोस् न,
दानी हो हामी
भनिदिइराख्दाखेरि अलिकति आफूलाई पनि भन्नु पनि सजिलो हुन्छ।
तपाईँ हामीले नथाहा पाएको कुरा ल्याउनुहोस् न, त्यो कुरा हामी भन्छौँ।
त दानी हो, दिएको हो हामीले त, तिनीहरूलाई गर्ने नै कुरो छैन।
अब म भन्दैछु तपाईँलाई अझै ककसियाबाट कसरी यहाँ आइपुगे त आर्यहरू?
म त्यो पनि भनिदिन्छु। ककसियाबाट चाहिँ एउटा सुन्नु न, सुन्दै गर्नु न, हाइटीको खेताइबाट गएर दक्षिण अफ्रिकामा राज्य गरे।
तिनीहरू अस्ट्रेलिया हुँदै आएको आर्य भनेको होइन, धेरै
दक्षिण अफ्रिका भनेको कालाको देशमा राज्य गरे, 350 वर्ष शासक भए त्यहाँनिर। त्यसपछि उनीहरू इरान पाकिस्तान हुँदै भारतमा 4000 वर्ष अगाडि आए। महेन्द्रदार र हरप्पा भन्ने ठाउँमा सिन्धु सभ्यता छ अहिले पनि, होइन? त्यहाँ बसोबास गरे उनीहरू। त्यहाँ बसोबास गरिसकेपछि हिन्दू भन्ने शब्दको विकास गरे त्यहाँ। सिन्धु भन्दै जाँदा सिन्धु भन्दै जाँदा उनीहरूले त्यो सिन्धुलाई हिन्दू बनाइयो।
हिन्दू धर्म त नि दादा यस्तो हो, सबैभन्दा सुरुमा अस्ट्रेलियादेखि उत्पादन भएको हो हिन्दू धर्म।
अनि
40% अझै पनि अस्ट्रेलियामा छ, त्यतैबाट आएको हो, त्यतैबाट आएको हो यो आर्यवंश चाहिँ।
तपाईँले अध्ययन गरेको तपाईँको ठाउँमा छ, होइन? अनि जब भारतमा आएपछि उनीहरूले त्यहाँ त द्रविड मुसलमानहरू थियो शासक, द्रविड मुसलमानहरू त्यहाँनिर शासक थियो भारतमा।
पछि आएको भारतमा, पछि पतन आएको भारतमा, अमेरिका त हिजो अस्ति पतन आएको हो।
सुनौ न, सुनौ न भाइ, लास्टमा कम्प्लेन भनेको
एकछिन सुनौँ न, अनि
जब त्यो शासकको ठाउँमा आएर उनीहरू
लास्टमा गर्नुहोस्, या त मसँग उ गर्नुहोस्, म सम्झाउँछु एक्लै तपाईँलाई, या त
कोहीमा मनको कुरा भन्नुहोस् न, अस्ट्रेलियाको
बसियो, सुन्नु न एकछिन सुन्नु न, म भनिसक्छु, म भनिसकेर तपाईँहरू जति राख्नुहुन्छ न
सुन्नुहोस्, डिबेट लास्टमा गर्नुहोस्, बादमा राख्नुहोस् न डिबेट।
यस्तो क्या दादा, कतिको कुरो बिचमा अब मन नपरेको होइन, भन्नु मन लागिहाल्छ किनभने।
आउँछ नि, त्यो त आउँछ। तपाईँको मनको कुरो सबै आइसकेन भने भन्नुहोस् न, तपाईँ बोल्दा बोल्दै बिचैमा तपाईँले काटिदिए सुन्नेलाई पनि खल्लो हुन्छ।
हस् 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 हस्
तपाईँको मनको कुरा सबै आएन भने यो आएन भन्नुहोस् न, होइन?
हस् हस् भनेपछि
एक समष्टिगत रूपमा तपाईँले जस्तो कुरा काटे अर्कोले उहाँले काट्नुहुन्छ, उहाँको पनि त मनको कुरो नआउन सक्छ नि त, उहाँको मनको कुरो नआउन सक्छ त।
त्यही त।
अनि हामी चाहिँ के हुन्छ, खिचडी भइन्छ,
ओके ओके हस् ल।
प्रश्न हुँदैन। त्यही त जब भारतमा उनीहरू बसोबास गरिसकेपछि हिन्दू भन्ने शब्दको विकास गरेर हिन्दूलाई धर्ममा परिणत गरे। अब हिन्दू भन्नेलाई चाहिँ धर्ममा परिणत गरेपछि हामी शक्तिशाली बन्छौँ, धर्मको आधारमा चाहिँ हामी शक्तिशाली बनेपछि अरूलाई हामीले कज्याउन सकिन्छ भनेर उनीहरूले चाहिँ हिन्दू त्यहाँनिर तयार बनाएर छुवाछुत गर्न थाल्यो।
मान्छे राजाहरू राम
जबकि हिन्दू चाहिँ एउटा सम्प्रदाय तयार बनायो, त्यसलाई धर्म भन्ने बनायो। अनि त्यो अलाउद्दिन खिलजी, त्यहाँको द्रविडहरू मुस्लिमहरू थिए, धर्म अन्तर्गत मुस्लिम थिए, उनीहरूलाई चाहिँ के गर्न थाल्यो, छुवाछुत गर्दै उनीहरूलाई चाहिँ खत्तम पार्न थाल्यो।
राम भगवान्
अलाउद्दिन खिलजीले थाहा पायो यो हिन्दू भन्नेले आज हामीलाई यसरी गरेपछि हाम्रो सन्तानलाई भोलि यिनीहरूले समाप्त पार्छ, त्यसैले आजै यसलाई चाहिँ लखेट्नुपर्छ भनेर 1495मा त त्यहाँ त हिन्दू स्वीकार्ने जतिलाई त खेदाउन थाल्यो। मार्न थालेपछि अलाउद्दिन खिलजीको लडाइँमा परेपछि भागे उनीहरू, बाँच्नका लागि कहाँ जाने त? जुन बेला नेपालमा बाह्य चौबिसे राज्यहरू थियो, बाह्य चौबिसे राज्यमा त आर्यहरूको त शासन काहीँ पनि थिएन र बाह्य चौबिसे राज्यका राजालाई त राई, लिम्बू, तामाङ, शेर्पा, कामी, दमाई यस्ता केही पनि थिएन। त्यति बेलाको राजाहरूलाई त कुनै जात जाति नै भनिन्थेन। जब उनीहरू त्यहाँबाट चाहिँ भागेर बाँच्नका लागि नेपालमा शरण माग्न आउने भए, उनीहरूले भने हाम्रो पुर्खाहरू शासक थियो, जमिनको मालिक थियो, जल जमिन जङ्गलको मालिक, हामीलाई मारिदिएछ, भारतमा हामीलाई लखेटिदिएछ, ज्यान बचाइदिनुहोस्, तपाईँहरूको हामी सबै कुरा स्वीकार्छौँ भन्दाखेरि तिमीहरू पनि मान्छे आउन त बस, बाँच्न पाउने अधिकार तिमीहरूको पनि हो भनेर शरण दियो। जुन बेला हाम्रो पुर्खाहरूले जब यो देशमा छिरिसकेपछि उनीहरूले के गर्न थाले, अब यिनीहरूको घर दैलोमा मात्रै गोठाला बसेर हुँदैन, अब हामीले चाहिँ के गर्नु पर्यो, आफ्नो अधिकार जमाउनुको निमित्त के के गर्ने त भन्दा दान दक्षिणाका कुराहरू निकाले।
आजकै जस्तो सद्भाव गरेर
जुन बेला हाम्रो नेपालमा दानका प्रचलनहरू कहिलेदेखि आए, जब ऊ आएर बस्यो, काम गरिदिने भयो मालिकलाई खुसी पार्नलाई, सबै हाम्रो पुर्खाकै बासी भात खाएर उहाँहरू बाँचे। अनि त्यहाँ बसिसक्दै गर्दाखेरि उहाँहरूले चाहिँ के सोच्नुभयो, अब म एक्लो छु, अब हजुर मैले पनि सृष्टि गर्नु पर्यो, भोलि मैले पनि सृष्टि गरिनँ भने मेरो सबै कुरा समाप्त हुन्छ। त्यसले गर्दाखेरि अब जीवनदान त दिनुभयो, बचाइदिनु भयो, सबै दिनुभयो, घाँस बाँस कपास त दिनुभयो, अब मलाई चाहिँ एउटा श्रीमती चाहिन्छ, मैले सृष्टि गर्नुपर्छ, कन्यादान गर्नुहोस्। कन्यादानको रूपमा तपाईँ र हाम्रो छोरीचेली लग्यो दियो, तपाईँ हाम्रो पुर्खाले कन्यादान पनि भयो। त्यसपछि श्रीमती त भयो, अब घर त बनाउने जमिन छैन, गरिखाने ठाउँ छैन, अब तपाईँहरूले जमिनदान भूमिदान गर्नुहोस्, भूमिदान पनि दिए। त्यसपछि त्यो पछाडि उनीहरूले के गरे त, अब अर्को अब त्यो जमिन मात्रै भएर भएन, मलजल गर्नु पर्यो, गाईबस्तु चाहियो, गौदान मागे। सबै दान हाम्रो पुर्खाले उनीहरूलाई गरेर उनीहरूको सृष्टि चल्यो। अनि त्यो दानहरूले चाहिँ नि सबै कुराहरू लुट्दै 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 लगेर उनीहरू सम्पन्न हुँदै गए। आज 21औँ शताब्दीमा आएर मतदान मागो तपाईँ हामीलाई, अब दान भूमिदान गर्न छोडे, यतातिर कुमारी दान गर्न छोडियो, सबै दान गर्न छोडेपछि आज मतदान मागेर पनि तपाईँ हामीलाई शासन गर्दैछ। अब त्यो चाहिँ हाम्रो चेतनाको कमी कमजोरी हो। अब उनीहरू चाहिँ नेपालमा आइसकेपछि अब त्यस्तो अवस्थामा बसिरहेको थियो त षड्यन्त्र गर्दै अब कसरी शासन सत्तामा जाने भन्दाखेरि त्यही बेला 1559मा लिग्लीकोटको घले राजालाई तपाईँले भनेको कुरा आयो।
नै बस्नु खालि कुरा
अब उनीहरू त्यसरी बस्दै हाम्रो पुर्खाकै घर दैलोमा बसेर उनीहरूले सोच विचार गर्दै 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 कहाँ चाहिँ कमजोरी छ त, त्यो कमजोरी पत्ता लगाउन लाग्यो उनीहरूलाई धेरै समय। अनि 1559मा ठ्याक्क गोर्खाको लिगलीकोटको घले राजालाई मारियो। अब त्यो घले राजालाई मारिसकेपछि के भयो त? उसैलाई उधमुन्टे बनाएर उसको रगत खड्कुरोमा थापेर विजयका उत्सव मनाए, विजय दशमी सुरु भयो। हाम्रो घलेनीहरू युद्धमा आयो, लडाइँमा आयो, सबै चाहिँ उर्लिएर आउँदा पक्रिँदै पेटमा भएका बच्चा पनि जन्मेपछि हाम्रै शत्रु हो भन्दै गर्भमै हाम्रो पुर्खालाई भालाले रोपेर मारियो, तरवारले हानेर मारियो। त्यो हामीलाई दर्दनाक पीडा भयो।
हेलो।
र हाम्रो पुर्खाको राज्य लुटिएको दिन हो विजय दशमी, हाम्रो
हजुर।
हाम्रो त चाहिएको दसैँ भनौँ।
पुर्खाको हक अधिकार खोसिएको दिन हो विजय दशैं, हाम्रै पुर्खाको रगतमा होली खेलेर उनीहरूले पार्टी भोज खाएको दिन हो।
ए, म कार्यक्रममा छु, इटारी। इटारीमा छु।
हामीसँग प्रमाण छ, त्यतिकै हामीले उनीहरूलाई मिथ्या आरोप लगाएको होइन। त्यही भएर आज विजय दशमी उनीहरूको लागि पनि घातक बन्न सक्छ। हामीले दसैँको दिन विशाल विशाल कार्यक्रम गरेका छौँ, कसैको पुर्खालाई मारेर विजयको उत्सव मनाउने चलन हटाइएन भने भोलि हाम्रो सन्तानले उनीहरूको पुर्खालाई मारेर विजयको उत्सव मनायो भने के हुन्छ? बदलाको भावना भोलि आयो भने के हुन्छ? सबै मान्छेले अब सहँदैन। त्यही भएर यसरी उनीहरूले चाहिँ नीति नियम कानुनहरू बनाउँदै हामीमाथि लागू गरियो। अनि गोर्खाको लिगलीकोटको घले राजालाई समाप्त पारेपछि मकवानपुरको सेनहरूलाई लुट्यो। जुन बेला घले भनिन्थ्यो, सेन भनिन्थ्यो, वाइबा भनिन्थ्यो, वालिङ भनिन्थ्यो, थेबे भनिन्थ्यो, काहीँ पनि जात जाति थिएन। कोही जात जाति थियो भन्छ भने प्रमाण लिएर हामीसँग आओस् त।
त्योभन्दा पहिले।
त्योभन्दा पहिला जात जाति थियो भने किन भन्दाखेरि फुटाउ एन्ड राज गर, डिभाइड एन्ड रुल्स, त्यो नीति लागू गरेर मकवानपुरको सेनहरू भनेको आज मगर हो भन्ने बनाइदियो, त्यो घले भनेको गुरुङ भन्ने बनाइदियो, वाइबा भनेको तामाङ भन्ने बनाइदियो, वालिङ भनेको राई हो भन्ने बनाइयो, थेबे भनेको लिम्बू भन्ने बनायो, जात जाति बनाएको होइन।
यो त हामीले
त हामी अनेक जात जाति भएपछि के भयो त? हामी एकता भइएन। त्यो घलेलाई सिद्ध्यायो, गुरुङलाई सिद्ध्यायो भनौँ, मगरले रमित हेरिबस्यो। मगरलाई सिद्ध्याउँदा तामाङले रमित हेरिबस्यो, त्यो त मगरलाई त हो नि। फेरि तामाङलाई सिद्ध्याउँदा उता नेवारले रमित हेरिबस्यो, त्यो नेवारले के भन्यो, त्यो मगर तामाङ त हो। सबैले रमित हेर्दै बस्यो, पालो पाली सबैलाई सिद्ध्याइदियो। हेर्नु है, मकवानपुरको सेनको इतिहास छ, त्यहाँबाट कामी दमाई सार्की सृष्टि भएको अहिलेसम्मको प्रमाण छ। कामी दमाई सार्की अछुत दलित काहीँ पनि थिएन। मकवानपुरको दिग्बन्धन सेन त्यहाँको राजा हो। दिग्बन्धन सेनको बहिनी पृथ्वीनारायण शाहको श्रीमती। पृथ्वीनारायण शाहले राजाको छोरी बिहा गरेको, अनि घरमा बोलायो, घरबाट चाहिँ माइत पठायो। माइतमा राजखानदानको मिटिङ राति के के हुन्छ सुन्ने, आएर मलाई भन्ने। त्यसो गर्दाखेरि नभन्दाखेरि कुटपिट भयो त्यहाँनिर। कुटपिट भएपछि उसले दाजुलाई भनिदियो, दिग्बन्धन सेनलाई, दाजु तपाईँको ज्वाइँलाई।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब